राजा महेन्द्रले फुड एक्ट इनाक्ट गर्नुभएको थियो। दालमा ढुङ्गा चाहिँ कतिको हुन्छ? हामीले बुझ्नुपर्ने कुरा यो हो कि यो कहिलेकाहीँको घटना होइन, यो समात्ने चाहिँ कहिलेकाहीँको घटना हो। खासमा रोमन्सहरूले वाइनमा लिड मिक्स गर्नु चाहिँ तिमी त्यहाँ नलाग्नु, त्यसरी म कस्तो डिस्ट्र्याक्ट भयो।
आकाश। म हेर्छु आकाशमा उडेको चरीलाई, जान्छ त कहाँसम्म ह, कहाँ पुग्नु छ कहाँसम्म, मलाई नि थाहा छैन। हराएछु म, कसैले खोजिदिने आशामा बस्दै थिएँ आजसम्म, खै कोही।
यो तरकारीको श्रीपाँचो आलु। तर आलु किन राजा? सबै तरकारीसँग मिल्छ त्यसैले। तर सबैसँग मिल्ने कुरा कसरी राजा? So father of American scholarship and education भनिएका नोआ वेबस्टरले ईश्वरले दिएको सबैभन्दा ठुलो वरदान मध्ये एक भनिने आलुमा अनगिन्ती पोषणहरू जस्तै कार्बोहाइड्रेट, पोटासियम, भिटामिन सी, एन्टिअक्सिडेन्ट्सहरू पाइन्छ र अहिलेसम्म पनि गतिलो यातायातको साधन नपुगेको गरिब नेपालीहरूलाई वर्षौंसम्म पेट पालेको पनि यही आलुले नै हो। तर आलु त के, बजारमा पाइने सबै पौष्टिक खानेकुराले हाम्रो वर्षौंको आयु घटाइरहेको छ। यो भिडियो त्यसैको बारेमा हो। यो भिडियो फुड अडल्टरेसनको बारेमा हो। जुन खानेकुराले हामीलाई स्वास्थ्य बनाउनु पर्ने हो, त्यही खानेकुराले हामीलाई अस्वास्थ्य बनाइरहेको छ। यसको बारेमा तपाईँ र हामीले के गर्न सक्छौँ त? किनभने an apple a day nowadays isn't keeping the doctor away. PS, भेन्टालाई पनि किङ अफ भेजिटेबल्स भन्दो रहेछ। So if you're a भेन्टा lover, no hard feelings. So कुनै पनि कुरामा त्यसको प्राकृतिक गुणभन्दा बाहिरको पदार्थ मिसाएर त्यसको सुरक्षा अथवा प्रभावकारितामा नकारात्मक असर ल्याउने अभ्यासलाई चाहिँ अडल्टरेसन भनिन्छ। जस्तै कि कस्मेटिक्स क्रिममा मर्क्युरी मिक्स गर्नु, सिमेन्टमा बालुवा र खरानी मिक्स गर्नु, अनि पेट्रोल डिजेलमा केरोसिन, न्याप्था मिक्स गर्नु पनि अडल्टरेसन नै हो। अनि त्यसै गरी खाद्यान्नमा हुने मिसावटलाई चाहिँ फुड अडल्टरेसन भनिन्छ। अनि यसको सबैलाई थाहा भएको एउटा महत्त्वपूर्ण उदाहरण भनेको चाहिँ दुधमा पानी मिसाउनु हो। तर अहिले त पानी मात्रै नभएर वासिङ पाउडर र डिटर्जेन्ट्सहरू धरी मिसाइन्छ। Does modern problem require modern scams? इतिहासमा रोमन्सहरूले वाइनमा लिड मिसाउनु नै फुड अडल्टरेसनको हिस्ट्रीमा पहिलो रेकर्ड मध्ये एक हो र यसकै कारणले उनीहरूको स्वास्थ्यमा हानि पुर्याएर चाहिँ रोमन साम्राज्य सकिनुको एउटा कारण पनि हो भनेर मानिन्छ। अनि नेपालमा पनि यो पहिलेदेखिको नै कुरा हो, जसमा विक्रम सम्वत 2023मा राजा महेन्द्रले फुड एक्ट इनाक्ट गर्नुभएको थियो। यस फुड एक्ट अनुसार अडल्टरेटेड फुड र सबस्ट्यान्डर्ड फुडलाई इलिगल बनायो र बेचेको खण्डमा सजायको पनि व्यवस्थापन गर्यो। यसले गर्दा खाद्यान्न व्यापारहरूले दर्ता गर्नुपर्ने र खानेकुराको परीक्षण गर्नुपर्ने नियम ल्याएको छ। अनि यसमा समयसँगै कानुनी रूपमा मात्र भए पनि सुधार भइरहेको छ। अनि 2060मा Ministry of Food, Agriculture and इरिगेसनको अन्तर्गत डिपार्टमेन्ट अफ फुड इस्टाब्लिस भयो, जो पछि गएर Department of Food Technology and Quality Control भयो। एउटा सिम्पल कुरा गरौँ न, दाल भात पावर 24 आवरको दालमा ढुङ्गा चाहिँ कतिको हुन्छ? धेरै हुन्छ। यो हाम्रो समाजमा फुड अडल्टरेसनको सबसे उत्कृष्ट नमुना हो, जसले हाम्रो दाँतलाई ड्यामेज गर्नुका साथै ग्यास्ट्रो इन्टेस्टिनल इरिटेसन पनि गर्दछ। हो, यतिका वर्षमा दालको ढुङ्गाले कतिलाई के नेर गरेको छ र? तर कुरा ढुङ्गाको होइन, चरित्रको हो। यस्तै चरित्र भएको व्यापारीले दालमा ढुङ्गा हाल्न सक्छ भने यही चरित्रको डाक्टरले बिमारीलाई के गर्छ होला? यो वर्ष इटहरीमा 3290 किलो आँप फालिएको थियो, किनभने त्यसमा औषधि भेटाइएको थियो। क्याल्सियम कार्बाइडदेखि बनेको एसिटाइलिन ग्यास फेला परिएको थियो, जसले गर्दा eye damage, cancer, ulcer, neurological तथा ग्यास्ट्रोइन्टेस्टिनल प्रब्लम्स हुन्छ। हामीले बुझ्नुपर्ने कुरा यो हो कि यो कहिलेकाहीँको घटना होइन, यो समात्ने चाहिँ कहिलेकाहीँको घटना हो। बजारमा पाउने र तपाईँ हामीले खाने कति कुराहरू यस्तै नै हुन्छ। यो हामी सबैलाई थाहा भएकै कुरा नै हो, तर हामी सबैले यसलाई बेवास्ता गरिरहेका छौँ। गहिराईमा सोच्दा यो एकदमै ठुलो समस्या हो। असर तुरुन्तै नभए पनि यो हाम्रो जीवनमा मौन हत्यारा झैँ बन्नेछ। बेवास्ता गर्नु नै हामी सबैको लाजको कुरा र हाम्रो वास्तविकता हो। ओके, अब यत्रो भनिसकेपछि उपाय चाहिँ के?
पहिलो, यदि तपाईँको घरमा खाली ठाउँ छ भने करेसाबारी बनाऊँ। यसले तपाईँको स्वास्थ्यलाई मात्रै नभइकन प्रकृतिसँगको सम्बन्धलाई पनि सुधार्छ र दार्शनिक रूपमा मान्छेको चरित्रलाई पनि सुधार गर्छ। यदि तपाईँसँग ठाउँ छैन भने आफ्नो नजिकैको किसान अथवा कम्युनिटी डिप फ्रिजर्सबाट किनेर स्वस्थ खाना खानेको बानी बसाऊँ। फुड अडल्टरेसनको कुनै केस फेला परेमा Department of Food Technology and Quality कन्ट्रोललाई contact गर्नुहोस्। साथसाथै आफूलाई व्यक्तिगत रूपमा केही क्षति परेको छ भने सिधै कन्ज्युमर प्रोटेक्सन एक्ट 2075 अनुसार कन्ज्युमर कोर्टमा जान सक्नुहुन्छ। ल, अब हामी हाम्रो भिडियोको निष्कर्षमा पुग्यौँ। खाना नै जीवनको सबैभन्दा महत्त्वपूर्ण आवश्यकता हो र यसमा नै मिसावट भेटिरहेको हाम्रो समाजमा अब हामी र हाम्रो भविष्यको पुस्ताको लागि छोड्ने कोसेली नै कम्तीमा खाना चाहिँ स्वास्थ्य र सुरक्षित बनाउने अभियान हो। हो, समयसँग विकास आउँछ, तर विश्वले एआई बेस्ड सबवे बनाउँदा हामीले ओभरपास उद्घाटन गरे झैँ, विश्वले मार्समा आलु रोप्न खोज्दा हामी बजारमा स्वास्थ्य खानाको क्रान्तिमा अब ढिलो नगरौँ।
सहरको ही पुरानो वासनाहरूमा रहरको ही अपुरा कहानीहरूमा हेर्दै खोज्दै तिमीलाई म हाँस्दै रुँदै फेरि किन हेर्दै खोज्दै तिमीलाई म हाँस्दै रुँदै फेरि किन अल्झी बसेको मेरो मन। बल्झिएको मेरो तन।
Father of American Scholarship and Education भनिएका
अल्झी बसेको मेरो मन।
कुनै पनि कुरामा त्यसको प्राकृतिक गुणभन्दा बाहिरको लास्ट टेक, लास्ट टेक भन्दा नि the last part, यसपछि यो भिडियो सक्यो, लाइक सक्यो कि म घरमा सुत्छु।
तर बेतरङ्गिएका यादहरू
होइन, त्यो राख्नुपर्छ।
सम्हाली राखेका साथहरू
I always forget this सबै के हो के खाना सबै
तर बेतरङ्गिएका यादहरू।